हाम्रो कानुनले के भन्छ भने नि, अब यो 6 महिनासम्म आमाको दुध खुवाउनु
के माछा तेरो त आँखा फुटेको थियो? तँलाई भनेको थिएँ नि नानी छ भनेर।
अनि यहाँ चाहिँ कसरी आयो त?
अनि मैले बिचमा अनि फेरि कुट्न थाल्यो, टर्चर गर्न थाल्यो, त्यही भएर मैले यता कहिले कुट्नु भएको अस्ति कामबाट पनि आउँदा कुटेकै थियो।
कहिले पिटेको हो? कहिले चाहिँ पिटेँ तिमीलाई मैले? लु मलाई पिटेको टाइम देखाइदेऊ न त।
उताबाट आएपछि पिटेको छैन।
घरमा मान्छे छैन, ऊ तेरो बहिनी सबुत छ, तेरो बहिनी सबुत छ।
कहिले कुटेको छैन होला, कुटेन।
हामी चाहिँ कहाँ थियौँ त्यतिखेर?
जो पनि मैले कहिले पिटेँ तेरो दिदीलाई? मैले कहिले पिटेँ?
भाइ श्रीमान आएको कति दिनमा बहिनी हिँडेको?
म आएको एक महिना भएपछि यो हिँडेँ कि
होइन, लु कुटाइ खायो अरे,
ए
के भन्थ्यो? मसँग सुत्न पनि नसुत भन्थ्यो यसले,
बाबाआमा थिएन भने भन्न सक्दैन बुवाले।
त्यस्तो भनेको छुइनँ मैले सुत, कहिले भने त्यस्तो फेरि त्यस्तो भन्थ्यो अरे सुत भनेर त्यस्तो भन्थ्यो अरे मैले कहिले त्यस्तो भनेको थिएँ मैले त त्यतिकै नभनी भन्नु।
यस्तो खालको। अनि भन्नुहोस् जा तल गएर सुत भन्थिस् त। मासले भन्दिन थिइस्। मासले हुँदा हुँदा एउटा उयो त मारिस्, मासले कुकुरले हुँदा हुँदा त्यो आमालाई पनि तैँले मासले त्यो जिउँदो लासै बनाएर छोडिस् नि तैँले।
के मारे मैले? के मारे मैले? के मारे मैले? के म बोक्स्यो त्यही भएर मारे? के गरेँ मेरो बाबाआमाले त्यही भएर?
ल गर्नुहोस्, हुँदा हुँदा त्यो जिउँदो आमालाई पनि तैँले जिउँदो लास बनाएर छोडिस् नि।
के गरेँ मेरो बाबाआमाले त्यही भएर?
तँलाई त नि यो छोरी छ नि, यसको तँलाई आँसुको सराप लागेन छ भन्छ नि, त्यो दिन थाहा पाउँछस्। रुँदै त मलाई सम्झिन्छस् क्या, के भनेको रहेछ मेरो बुढोले भनेर, त्यतिखेर थाहा पाउँछस् त। त दुई दिनको होइन मिठो बोल्यो नि बकिने हुँदैन भनेर तँलाई मैले भनेको पनि, सुनबर्सी जाने बित्तिकै पनि भनेको तँलाई, हेरे बुढी दुई दिन कसैले मिठो बोल्यो भन्दैमा यसरी बकिनु हुँदैन अरे, पछि आउने बाटो पनि आफूले हेर्नुपर्छ, पछि के कसो हुन्छ त्यो पनि हेर्नुपर्छ, दुःख सुख भनेको यस्तै हो भनेर तँलाई मैले भनेको थिएँ कि थिइनँ?
भएको चाहिँ
तँलाई त मैले एक थापड पनि हानेको थिइनँ, झन् त्यो अरू जस्तो रात दिन तँलाई मैले पिट्दै राखेको भए त त मर्ने रहेछस्।
बन्दै कुट्नु भएको थिएन होला, कहाँ कुट्नुहुन्थ्यो त अनि? त्यही भएर मातिँदै म मातिँदै आएकी होला, धेरै माया भएर त्यही भएर मातिँदै आयो।
लु मलाई पिटेको सबुत देखा नि त, लु माया भएर त मातेर हिँडेको थिएँ त, तँलाई धेरै पुल पुलाएर।
त्यही त हो नि, धेरै माया भएर होला।
होइन, कुटेको रहेछ, लु ठिकै छ। अनि बाबाआमा चाहिँ थिएनन् त, हामीलाई भन्नु पर्दैन।
घरमै कुट्थ्यो त, देखिरहनुहुन्थ्यो त तपाईँहरू, तपाईँ मात्दै घरमा हुनुहुन्थ्यो त अनि कहिले भएको कहिले छोरालाई गराउनुहुन्थ्यो?
लु राति त माथि अरे, बिहान चाहिँ के गर्छ?
बिहान सधैँ काममा जान्थ्यो त, बुढाबुढी काममा साइडमा लान्थ्यो काम गरेर, अनि बेलुका चाहिँ आएर कुट्थ्यो, कराउँथ्यो भने
तँलाई मैले जबरजस्ती लिएर जान्थेँ,
तपाईँले कुटेको कुरा कहिले भन्नु भएन सासू ससुरालाई?
त घरमै हुन्थ्यो त, सबैजना घरमै हुन्थ्यो।
तँलाई मैले जबरजस्ती लिएर जान्थेँ।
अनि हामी जसले तैँले मातेर बस्थ्यौँ त।
बहिनी, तपाईँलाई त्यसरी अब टर्चर दिएको थियो भने होइन, त्यहाँ विभिन्न सङ्घ संस्था थिए, गाउँलेहरू थिए, भन्दा हुन्थ्यो नि त।
अनि बाहिर यता उयो थिएन, हाम्रो उयो वडा कार्यालय थिएन, अरू हाम्रो उयो सशस्त्र काम थिएन, गोली फुट्दैन थियो त्यहाँ, तेरो गोली फुट्दैन थियो।
लु हामी त लु माथि अरे ठिकै छ, गाउँको मान्छे थिएन,
गाउँको मान्छेले के गर्छ त अनि?
के
त्यहाँ गाउँको मान्छेले त्यत्रो भेला भएको थियो त मान्छेहरू के भन्यो मान्छेले?
तैँले के भने मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ? मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ?
अनि कुट्नुहुन्छ त, तपाईँको गल्ती त निस्किन्छ त अनि दिनरात टर्चर गरेर कुट्यो भने चाहिँ के भनेको थियो मैले?
के भने थिइस् त्यतिखेर तैँले? के भने थिइस् भन् त?
के भनेको थिएँ? के भने?
म बुढो बिना बस्न सक्छु अरे, यही बुढो बिना बसेको त?
अनि कुटेको कुटे गर्नुहुन्छ त म के गर्नु त? के भन्नु त त्यही भएर? के भन्नु मैले त्यही भएर?
के भन्नु?
त्यही भएर होइन कुटेको चाहिँ मैले थाहा पाएको पनि छुइनँ।
बन्दै थाहा कहाँ थाहा पाउनुहुन्छ त अनि तपाईँ?
खै नयाँ बेहुलो चाहिँ?
खोइ तेरो बुढो निकाल, निकाल भनेको छिटो।
अलिकति पनि सानो यत्रो बालाखा छोडेर हिँड्ने मान्छे घरको बेलामा
त्यो केटो चाहिँ निकालौँ न बाहिर, उसलाई के भनेर ल्याएको रहेछ त यसो बुझौँ न।
माया दाया केही नलाग्ने।
आमामा म त कुमारी छु अरे, अहिलेसम्म बिहे गरेँ, घर पनि सुनवर्षी विराटनगर अरे यसको घर।
भोलि पर्सि होइन, यो स्वभाव त लाग्छ लाग्दैन।
तेरो विराटनगरमा चाहिँ कुन चाहिँ छ घर? कुन चाहिँ छ तेरो विराटनगरमा घर?
भरे जन्मदाता बनाउँछु भन्दै हिँड्ने,
देखा त मलाई विराटनगरको घर हेरौँ, यत्रो 7-7 वर्ष
बहिनीले यहाँको भाइलाई चाहिँ भनेको छ कि छैन म विवाह गरेको बच्चा छ भनेर भन्नुभएको छ?
सुनाएकी छु मैले,
बोला नि त ल, बुझुमुसँग पनि बोला त।
त्यतिखेरै भनेको कि पहिले नै भनेको, अगाडि नै
यहीँ आएरै भनेको मैले,
यहाँ आएर भनेको? अनि के भन्यो त्यो भाइले चाहिँ?
अगाडि चाहिँ नभनेको।
भनेको छुइनँ अगाडि।
अनि अस्ति चाहिँ कहाँ पुगेर आएको त?
कहाँ पुगेर आयो?
यत्रो 3 दिन कहाँ हराइस्?
अस्ति मेरो जन्तीमा
म सुबर्चीमै थिएँ त अनि कहाँ गएको थिएँ मैले? सुबर्चीमै थिइनँ।
तेरो अनुसार फ्राइन्छु नि म फेरि।
लु फुटाउनु त अनि यो फोन गर्नु, म शिवलाई सोधिन्छु त्यत्रो दिन कहाँ थिएँ भनेर, हाम्रो दाइलाई सोध्नु, हाम्रो फुपूहरूलाई कहाँ थिएँ?
म जाँदा फेरि कहाँ थिइस् त? म जाँदा सुनवर्षीमा थिइस्, मेकअप गरेर ठिक परिसकेको थिइस्, यसलाई भेट्नु भनेर तैँले अगाडि नै बोलाइसकेको थिइस्।
म घरमा थिइनँ। कहाँ गएको थिएँ त्यो दिन? मेरो फुपू र म नगरपालिका पुगेर आएको थिएँ। कहाँ गएको थिएँ म त्यही दिन त अनि?
होइन होइन, म गएको दिन राति 11 बजे कहाँ गएको थिइस्? तँलाई मैले कति बजीसम्म खोजेँ? 2 बजे रातिसम्म खोजेँ। बा गयो कि साथीकोमा बा कसैकोमा गयो कि अब नभनिकन होइन, अब उसको साथीहरू धेरै छ गाउँमा, नभनिकन हिँडिपी बा, अब म आएँ भनेर रिसाले अब हिँडिपी होला, अब नभनिकन म गएको नि त, नआउनु भन्दै थियो, नभनिकन गएको म उसलाई सुटुक्क के रहेछ खास कुरा भनेर बुझ्नु गएको।
त्यही दिन भएको होइन?
त्यही दिन भएको राति नै हिँड्यो कि झन् गएको अरे। अब के कुरा रहेछ अब, ए मैले त जाने बित्तिकै भनेको हिँड घर भने होइन, हिँड घर भनेको लु जाँदिनँ भने अब बिहान जानुपर्छ होला, ठिकै छ बिहान जानुपर्छ भनेपछि त अब विश्वास थियो नि त मेरो त, बिहान जानुपर्छ भनेपछि त ल ठिकै छ बिहान जाउँ न त भन्यो मैले।
अँ अँ
अनि के भन्यो मलाई, बाबा म टोइलेट जान्छु मेरो पेट बिग्रेको छ भने होइन, ठिकै छ अब टोइलेट अब गएको गइथ्यो, अब पेट बिग्रेको होला भने 3-4 खेप टोइलेट गयो होइन, 3-4 खेप गयो,
गएँ चाहिँ पानी हाल्नु मैले निस्केको थिइनँ, मैले टोइलेट गएको भनेर निस्केको थिएँ मैले। त्यतिकै हावा चाहिँ अझै नबोल्नु म भनेको छु नि, अलिक चाहिँदो बोल्नु क्या, अलिक चाहिँदो बोल्नु, जेमा पनि मलाई चाहिँ यो गर्नु।
3-4 खेप गइनस् गइनस् हावा त होइन, जब साँचो कस्तो चाहिँदो कुरा बोल्नु त 3-4 खेप गइस् कि गइनस्? अनि के भन्यो भने अब म जान्छु फुपूहरूकोमा जान्छु भने, अनि जाउँ न सँगै जाउँ भनेको, ए एक्लै जान्छु फुपूहरूकोमा भने।
ठिक छ, टोइलेटै नगयो भने बाहिर त निक्लिनु भयो होला नि तिन चार पटक।
बाहिर त निस्केको थियो पानी खाँदो भनेर।
तिन चार पटक निक्लिनु भयो।
तर मैले फोन गरेको थिएँ कि थिइनँ?
तिन चार पटक चाहिँ होइन नि फेरि।
अब तिन चारचोटि होइन भन्छस्?
कति पटक
बोलाम शिवलाल दाइलाई बोलाम, फोन गरेर बोलाम।
मात्रै गएको थिएँ मैले, तिन चारचोटि नभने दुईचोटि मात्रै गएको थिएँ मैले।
तेरो यो अनुहार छ नि, यसको धेरै घमण्ड र तेरो फिगरको यो कपालको घमण्ड तेरो नि, यो सबै एक दिन नै फुल फुलिन्जेल मात्रै कान्छी फुलको उयो हुन्छ क्या, महत्त्व हुन्छ। जुन दिन फुल सुकेर जान्छ नि त्यो दिन नि ठु गरेर कसैले पनि हेर्दैन तिमीलाई, थाहा छ?
नहेर न त अनि नहेरोस्।
यो केटासँग चाहिँ कति दिन चिनजान पछाडि यहाँ आयो? कति दिन बोलेको थियो?
बोल न त्यहाँ।
6 महिना भएको थियो बोलेको।
6 महिना बोलेको थियो। 6 महिना बोलेको थियो भनेपछि यता भाइ
मभन्दा अगाडि नै यसको प्लान भइसकेको रहेछ नि त।
तर आउने नै भनेर त थिएन नि त, अनि तपाईँले दिन रात टर्चर गरेको अनि मैले आएको यता।
रात दिन टर्चर गरेर चाहिँ मेरो कारण के थियो त? लु मलाई यति भन्दैन, बाहिर केटासँग तेरो बोल्ने काम चाहिँ के थियो?
कोही गर्नु के गर्नुहुन्थ्यो
तेरो बाहिर केटासँग बोल्ने काम चाहिँ के थियो त? अनि तर मैले के चिजमा कमी बनाएको थिएँ भन्दा, के चिजमा कमी थियो तँलाई? तँलाई मैले के भनेको थिएँ? दुनियाँ नाटक नदेखा भनेको थिएँ कि थिइनँ? जहाँ जहाँ सरक्क जा, त्यो केटा बोला, म बरु थपक्क हातमा जिम्मा दिन्छु भनेको थिएँ कि थिइनँ? कस्तो छ केटा म पनि हेर्छु, राम्रो छ भने थपक्कसँग म
त्यसो भन्नुभएको थियो बहिनी?
त्यस्तो भन्नुभएको थिएन,
हातमा जिम्मा दिन्छु। अहिले भनेको थिइनँ, तेरो बहिनीलाई सोध्न भनेको थिएँ कि थिइनँ भनेर मैले।
होइन, सल्लाह चाहिँ कहिले भयो यहाँ आउने बहिनीको?
त्यही दिन नै भएको।
एकै दिनमा यस्तो भयो भनेपछि तपाईँहरूको पहिलेदेखि नै माया प्रीति बसिरहेको थियो हो?
त्यसै
बोल्थेँ मात्रै, तर यस्तो जान्छु यस्तो गर्छु भनेर चाहिँ थिएन।
भेट्ने यताउता गर्ने चाहिँ
कुरा त भएको थियो होला, म लान्छु म जान्छु भन्ने कुरा त भएको थियो होला।
त्यो केटाले मलाई भनेको थियो म लिएर आउँछु भनेर, अनि म त अब यसलाई मैले भनेको थिएँ तर म केस पनि हालिदिन्छु, जा मासु लिएर आइज भनेर भनेको थिएँ।
लिएर आएछ त।
अब म त यसलाई त लानु पनि लाँदिनँ होइन, म जसरी मेरो बाबालाई एकै वचनमा तिराएको थिएँ नि त्यसरी नै यसले पनि तिर्नु पऱ्यो कि, बुझिस्? जसरी तैँले त्यो किस्ताबाट पैसा उठाएर आएको थिएस् नि त्यसको 10 को 20
कुन पैसा
भन्नु कति कति लिएर आएको छ,
दिनु पऱ्यो।
बुवाले नै दबाई गर्दा मैले एक रुपियाँ पनि ल्याएकी छुइनँ।
कति कति पैसा लिएर आएको?
मैले किस्ताबाट निकालेको पैसा बुवालाई नि ऊ बिरामी भएर बुवालाई नि मम्मीले नागरिकता बनाउन जान्छु भनेर भन्नुभएको थियो, अनि बुवा बिरामी भएर मैले त्यो 4 दिन यो हस्पिटलमा राखेँ गोदावरीमा, अनि त्यो पैसा तिरेर मैले यो गरिनँ।
किन ल्याएन? के गर्यो?
त्यत्रो दिन पैसा त अहिलेसम्म रहन्छ।
सबुत के छ?
सबुत के छ अरे? अनि तपाईँको त सबुत के छ मैले ल्याएको छु भनेर पैसा केही छ सबुत?
के छ सबुत?
केही छ भनेर लु देखाउनु, लु देखाउनु, मैले पैसा लिएर आएको छु भनेर सबुत देखाउनु।
म सबुत देखाइदिन्छु।
लु कुन चाहिँबाट पैसा लिएर
होइन, अनि उताबाट भागेर डाइरेक्ट घर आउनुभयो कि कता जानुभयो?
नभने पनि के गर्नु, गल्ती गरिहालेँ त। अनि
गल्ती चाहिँ यसलाई गल्ती भन्दैन, यसलाई भन्छ नि मन्द बुद्धि भन्छ क्या यसलाई, थाहा छ?
जे भने
जस्तै बहिनी चाहिँ उहाँकोबाट के माथि चित्त बुझेन र आज यहाँ घर छोडिदिनु भयो?
त्यही भएर राति टर्चर गर्थ्यो।
टर्चरमा के टर्चर गर्थ्यो भन न, भन्दै भन्दैन। टर्चर मात्रै गर्नु भन्छ।
भन्नु न, भन्नु के चाहिँ गर्थ्यो टर्चर?
तिम्रो समस्या भन न, तिम्रो समस्या भन्दैन। टर्चर भन्छ, टर्चर त हरेक खालको टर्चर हुन्छ।
तिम्रो कुरा पनि राख्नु पायो नि त।
के उसले शारीरिक सम्बन्ध राख्न धेरै गर्थ्यो?
धेरै शङ्का पनि गर्थ्यो, धेरै उयो गर्थ्यो।
बाहिर केटासँग बोलेपछि कसले शङ्का गर्दैन?
6 महिना त बोलिसकेको रहेछ, त्यसपछि अब अलिअलि सुनेपछि त
त्यहाँदेखि बिचमा मैले बोलेको छुइनँ कि त अनि
शङ्का त भइहाल्छ नि अनि त्यसो
शङ्का त बुढाबुढीमा भइहाल्छ।
त्यहाँदेखि त
त्यो केटालाई निकाल न, बोला बाहिर,
केटा खै बोलाउनु न, बोलाउनु केही हुँदैन, बोलाउनु हातपात कसैले लाउँदैन होइन।
कसैले हातपात नगर्नु है।
कसैले केही छलफल,
बाहिर बोला न, बाहिर बोला भनेको
पैसा त 10,000 पैसा
एउटा साधारण छलफल गर्ने होइन। यहाँको को को
भनिरहेको छु त अघि।
कहाँ गयो त अनि?
हुनुहुन्छ तपाईँहरू स्थानीयहरू आउनु, भद्र भलाद्मीहरू बोलाउनु, को को हुनुहुन्छ सबै बोलाउनु, छलफल गरेर जाउँ है।
कहाँ गयो त? बोला नि त त्यसलाई भित्र, म जानुपर्ने भित्र
हुँदैन।
बोलाउनु त, बोलाउनु भाइलाई बोलाउनु त। हामी उता शीतलतिर जाउँ अनि।
भित्र कहाँ जाने कामै छैन।
मैले तपाईँबाट पैसा चाहिँ ल्याएको छुइनँ, एक रुपियाँ पैसा पनि ल्याएको छुइनँ। त बाउलाई नि दबाई गर्दा त्यो पैसा यो गरेको थियो, त्यो त आरिफ चाहिँ नलाग्नु नि फेरि त पैसा ल्याएछ यस्तो गर्छु
त्यसलाई बोला भनेको।
बहिनी बहिनी बहिनी, त्यो भाइलाई बोलाउनु, पर शीतलमा गएर छलफल गरौँ।
चाहिँ नभन्नु।
तपाईँको गाउँको यहाँको एक दुईजना बोलाउनु, अनि त्यो काम सकेर जानुपर्छ।
मलाई दबाई गर्दा कति खर्च भएको छ?
त्यो पैसा मैले ल्याएकै छुइनँ। अनि मम्मीले माइत जाँदाखेरि त्यो
अनि बोला भन्दैछु अहिले।
त्यही त भनेको त, मलाई दबाई गर्दा कति खर्च लागेको छ।
पैसा पनि दिएँ मैले मम्मीलाई। त्यो केटालाई बोलाउनु त।
बोला भनेको त्यसलाई।
बोल बोल भाइ, नयाँ केटा
यो छोरी हो,
यहाँ छोरी रहेछ नानी।
कति माया लाग्दैछ है,
कति माया लाग्छ यस्तो बल्ल फुलेर
माया छैन, यसको पनि माया छैन, उसको पनि माया छैन।
लु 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 बहिनी, त्यो भाइलाई बोलाउनु त, छलफल गर्नु
यता छोरीको छोरीको त
बोला न भनेको त्यसलाई।
बोलाउनु बोलाउनु।
छोरीको त गर्नु नि माया, अरूको नगरे पनि ठुलै त ठुलो होइन नि हो।
हाम्रो कानुनले के भन्छ भने नि, अब यो
नानी
के माछा त्यो आँखा फुटेको थियो?
6 महिनासम्म आमाको दुध खुवाउनु पर्दैन भन्नु त।
तँलाई भनेको थिएँ नि नानी छ भनेर, भनेको थिइनँ?
भाइ हात नलगाउनु, हात लगाएको राम्रो हुँदैन, कहिले शर्मा गर्नु।
त्यो चाहिँ आँखा कहाँ फुटेको थियो?
भाइ यहाँ आँगनमा यो घरमा जो बगानमा हिँड्नु कि अब बगानमा हिँड्नु, जे हुन्छ त्यहाँ हुन्छ,
ऊ भाइ हो, तपाईँलाई बहिनीले कहिले भनेको थिएन?
बहिनीले कहिले भनेको थिएन।
घरमा चाहिँ होइन, त्यहीँ जाउँ, त्यहीँ जाउँ, जे जे कुरा हुन्छ।
के चाहिँ भनेर तपाईँहरूको सम्पर्क के भएर भयो? कसले पहिला गर्यो?
हाम्रो सम्पर्क हाम्रो फेसबुकबाट भएको।
फेसबुकबाट?
हजुर।
उसले नानीहरूको फोटो हालेको छैन र?
बिमली हेरेर कन्ट्याक्ट भएको
फेसबुकबाट कुरो हुन्थ्यो होइन, अनि कुरा हुँदा हुँदै बिचमा
अनि फेसबुकमा उसको हामीले नि हेऱ्यौँ, नानी सानीको फोटो छ, तपाईँले सोध्नु भएन नानी कसको भनेर?
जुन आइडी उसले चलाउँथ्यो त्यसमा उसको एउटा केही पनि फोटो थिएन बच्चाहरूको होइन।
कतिवटा एकाउन्ट छ बहिनी तपाईँको?
एउटा मात्रै हो, अनि एउटा पुरानो आइडी एउटा हो।
एउटै?
तिनवटा आइडी हो, झुट बोल्छस्?
कुन चाहिँ तिनवटा आइडी फेरि
के नामको आइडीबाट तपाईँसँग कुरा हुन्छ?
तिनवटा आइडी हो, झुट बोल्छस्?
मसँग
कसरी तिनवटा आइडी हो?
एउटा बिन्ता छ, एउटा बन्ता छ, अहिले एउटा मैले खोलेको विवेकको आइडी, त्यसबाट चाहिँ बोल्ने के यसले?
कुन चाहिँ बन्दा भनेको त्यति बिन्ता भएको त बहिनी नि बहिनी।
एउटा बिन्ता छ, एउटा बन्ता छ, एउटा बिन्ता छ।